होइन हो हजुर, के हो घाँस काट्न लाउनु भएको? होइन हो हजुर, हामीसँग त बोल्नै नहुने हो क्या हो? हामी चाहिँ मान्छे होइन र? हामीले कसको के बिगारेका छौँ र हजुर? पैसा तिर्न पर्ने भए पैसा तिर्दिन्छु, बोल्दा के फरक पर्छ र? बोल्नुहोस् न हजुर, बोल्नुहोस्। त्यत्तिकै रिसाउनु भयो। साला बिस्ने पो कहाँ गयो होला?
कसले फोन गर्यो फेरि? अँ बिस्ने, ल फोनै काट्छ त, के भएछ त्यसलाई?
के भयो? किन आत्तिनु भएको तपाईँ?
हेर न, त्यो बिस्नेले फोन गरेको, बोल्दा बोल्दै कामिया जस्तो छ, डडा जस्तो छ, फोन राख्यो। के भयो कि क्या हो त्यसलाई?
होइन, हामीलाई टेन्डर दिने विष्णु हो क्या हो?
हो त्यही हो,
ओहो, आज आँखा पनि फरफराइराखेको छ मेरो, केही हुनलाई हो कि? ए भगवान् रक्षा गर्नुहोस् है, कसैलाई केही नहोस्।
के गर्ने होला बुढी?
किन र जानु?
तारा सर, तपाईँ कताबाट यहाँ?
बिस्ने, आज त यो जङ्गलबाट फर्किँदैन अब साला।
तारा सर छोडिदिनु, छोडिदिनु,
कतै?
छोडिदिनु सर, छोडिदिनु।
किन कुट्नु? प्लिज नकुट्नु न।
ए केटी छड, यसलाई आज म मारेर छाड्छु। यो जङ्गलमा यसलाई म गाडेर छाड्छु। छड छोड्दै यसलाई मार्छु म, तँलाई मार्छु।
मेरो बहिनीलाई तैँले
हेर, आज म यो बिस्नेलाई नमारी छाड्दिनँ। किन तेरो छोरी नहोस्, यसले मलाई धोका दिएको छ। म त
तारे धोका कसले दिएछ बिस्तारै हेर्दै जा। तँलाई
बचिस, आजलाई बचिस। हेर्दै जा म के गर्छु।
बुढा होइन, सुन्नु न यता, कति पढिरहनु भा?
होइन, के हो कुरा भन न।
छोरो मन भारी गरेर काठमाडौँ गएछ।
अब के गर्ने त, मनभारी गरेर हुन्छ र? अब गयो त ठिकै गर्यो।
छोराले त्यो मोती बाबुको छोरीलाई मन पराएर छ महिमालाई। अब यसो कुरा अगाडि बढाउँ कि भने।
के कुरा गरी? त्यो मोती साहुसँग म सम्बन्ध जोड्छु? त्यसले मलाई कम्ता धोका दिएको छ। फेरि त्यही मोती साहुसँग साइनो जोडे, सम्बन्ध जोडे एउटा हुन्छ नि कुरा।
सधैँभरि दुश्मनी गरेर हुन्छ त बुढा? छोराछोरीको लागि त यसो बाबुआमाले पनि त केही गर्नु पर्यो नि। छोराछोरीको खुसी नै बाबुआमाको खुसी हो।
मलाई करोडौँ फाइदा भए पनि त्यो मोतीसँग म साइनो जोड्दिनँ। कुरा सुनिरहेको तिमीले? कस्तो मान्छे।
बिस्ने, तिमी पनि विचार गरेर हिँड्नुपर्छ नि, साँझ बिहान हेरेर।
के गर्ने त सर, त्यो जङ्गलको चाहिँ अब त्यो साइड हेर्नै पर्ने थियो। हेर्नुहोस् हजुर, मलाई के थाहा त नि त्यो पछाडिबाट अब त्यसरी आक्रमण गर्छन् भन्ने।
नानी न
झन्डै मारेको थियो।
चुप लाग। आज म त्यो सालालाई यही खुकुरीले दबाई छप्काइदिन्थेँ। त्यो भागो र मात्रै दादागिरी गर्छ साला। ल बिस्ने, तिमी जाऊ,
हस् हुन्छ बडु,
विचार गरेर हिँड है।
हस् हस् हुन्छ।
बिस्तारै बिस्तारै हिँड।
पहिला त अलिअलि बाट्न पनि आउँथ्यो, अहिले त बिर्सि पनि सकेछु हौ म त। पहिला त अलिअलि आउँथ्यो।
ल हिँड छोरी, तिमी चिन्ता गर्नु पर्दैन, बस। हेर त बुढी, आज त्यो तारे भन्नेले झन्डै नमारेको नि मेरो छोरीलाई।
होइन है बुढा, तपाईँलाई जति भने पनि लाग्दैन। यो छोरीलाई धेरै छुट नदिनु भने होइन, साँझ परेको बेलामा किन हिँड्यो किन यो? घर काम धन्दा खाना बनाउनु नसकाएर कहाँ गाउँ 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 डुल्छे, के गर्नु? जति भने पनि लाग्दैन, पटक्कै टेर्दिनँ। के खोज्न दौड्या हो साँझको बेलामा? भोलि केही तल माथि केही भयो भने मलाई केही भन्न पाइँदैन नि फेरि तपाईँले, बुझ्नुभयो नि? मैले अहिले भन्दैछु नि फेरि।
बुवा, म घाँस काट्दै थिएँ अनि त्यो तारेले विष्णु दाइलाई हान्न लागेको देखेँ मैले। अनि मलाई देखेर रोक्यो अनि मेरो अगाडि आएर मलाई जिस्काउँदै थियो। अनि त्यसपछि एकछिनपछि गयो। अनि मलाई यसो शङ्का लाएर म पछि पछि गएँ त हान्न लाग्दै थियो। म एकछिन नपुगेको भए मारिसक्थ्यो त्यो तारेले विष्णु दाईलाई।
छोरी, आमाले ठिकै भनी त, काल बेला ठिक छैन, त्यसरी अगाडि बढ्नुहुन्न क्या? केही भइदिएको भए हामी के गर्नु हेर त।
यसलाई के मतलब? लाउन पाकी छँदैछ, खान पाकी छँदैछ। भतुवालाई पाडो पायो नि के, पाडी पायो नि के, बेउती खान पाए भइगयो। यसलाई केही भइहालेको भए गाउँलेले हामीलाई दोष लाउँदैन थिए, बाबुआमाले वास्तै गर्दैनन्। अनि यस्तो भयो भने दोष त मलाई आउला, मलाई आमालाई। उसलाई नकोचरी।
ठिक्क पऱ्यो तँलाई। अझै आमाले आएर एक झापड हाने त म त कति खुसी हुन्थेँ। खुबै जान्थेँ नि बेलुका बेलुका राति राति। तँलाई त यस्तै हुनुपर्ने हो कि, ठिक्क छ तँलाई।
अरे भाइ, त्यो काम के भयो हिजोको?
दाइ, हिजोको काम सफल भएन नि।
किन?
काम तमाम हुन्थ्यो दाइ। त्यही बेलामा त्यो मोती साहुको छोरी थियो नि सपना, त्यही बेला आएर मैले काम गर्न सकिनँ। मैले दुइटैलाई सकाउने विचार गरेको थिएँ, फेरि त्यही बेला ठ्याक्कै कहाँबाट मोती साहुले थाहा पाएछ, आइदिएर बिग्रियो नि दाइ।
ए अब तैँले यसो गर भाइ, एकान्त ठाउँ, न मान्छे न हल्ला, त्यसको काम त्यही तमाम गर्दे। त्यो जङ्गल जङ्गल ठेक्कापट्टा भनेर खुब हिँड्छ नि होइन मेरो भाइ? त्यही काम त्यसको तमाम गर्दे।
केले चिलायो त मेरो छोरीलाई? जुम्रा त एउटा भेटिन त।
कस्तो चिलाउँछ आमा, हेरिदिनु न, पक्कै जुम्रै पर्यो होला के।
के ढिला गरेर बस्यो कि? त्यहाँ भाँडा चुलो धन्दा कसले गर्छ? छिटो गर जा। म नभएको बेलामा घर सरसफाइ गरेर राख्नु पर्दैन? यस्तो फोहोर गरेर राख्ने हो घर? छोरी, म नभएको बेलामा तँलाई खानेकुरा टाइम टाइममा त बनाएर खुवाइ नि।
हजुर आमा। कहाँ टाइममा बनाउनु आमा, जतिखेर पाए त्यतिखेर बनाउँथे खाना पनि।
ल हेर, त्यही भएर त मेरो छोरी हेर कति दुब्लाइ छे। टाइम टेबुलमा खाना बना, खान दे, बहिनीलाई पनि बालाई पनि हेरचाह गर भनेर गर्थेँ होइन मैले? तँलाई मैले भनेको सबै बिर्सिस्? आफ्नै सुरा नाच्ने, आफ्नै सुरा घुम्ने, कति लुगा मात्रै सुमसुमाएर बसेकी। घरको धन्दा गर्नु पर्दैन? छिटो छिटो गरेर जा उठेर, छिटो छिटो गर धन्दाभित्रको।
नारायण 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 भजु नारायण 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 नारायण।
बुढो, ए बुढो,
हजुर हजुर,
हिरा काजीकोमा पैसा लिन जानुपर्ने।
गएको त हो नि, दिएन।
त्यसो भए म जाउँ त।
मलाई त दिएन, तँलाई देला त।
50,000, 25,000 सबै गर्दाखेरि 1 लाख भएछ।
प्रभु नमस्कार।
ओहो, नमस्कार नमस्कार गुरुबा, आज कसो भएर मेरो घरमा आउनुभयो त?
के गर्नु हजुर, एउटा सानो समस्या परेको थियो, त्यो भएर हजुरलाई बिन्ती जनाउन आएको प्रभु म त।
ए ल बसेरै कुरा गरौँ, बस।
हस् प्रभु, हस्।
के समस्या पर्यो बाजी त्यस्तो?
प्रभु, तारे काजीले अस्ति अलिकति पेस्की दिनुभएको थियो, त्यसले पुगेन र मैले हजुरसँग बिन्ती माग्न आएको प्रभु, अलिकति थप दिसिन्छ कि भनेर।
हेर्नुहोस् गुरुबा, मसँग पैसा छैन, त्यही पैसाले तपाईँले आफ्नो व्यवहार मिलाउनुहोस्। छैन के गुरुबा मसँग?
प्रभु, हजुर जस्तो मान्छेले त्यसो भन्नु मिल्दैन जस्तो लाग्छ प्रभु।
अब सुहाउने नसुहाउने एक ठाउँमा गुरुबा, नभएपछि छैन भन्नै परिहाल्यो। मेरो हेर्नुहोस् न गुरुबा, बजारमा 12-13 लाख फस्या छ। तपाईँलाई पैसा चाहिँ किन चाहियो?
प्रभु, मेरो बुढी तीर्थ गएको, पैसा अलिकति पुगेन भनेर खबर आयो, त्यो भएर पठाउनु पर्यो प्रभु मैले।
मसँग त छैन गुरुबा, तपाईँले कहीँबाट मागेर काम चलाउनुहोस्, पछि म मिलाउला।
प्रभु, मलाई विश्वास छ म जस्तो इमान्दार मान्छे पाउन गाह्रो पर्छ, नबिर्सिसु है प्रभु, प्लिज।
बिर्सिन गुरुबा, बिर्सिन। कस्ता मान्छे आउँछ, पैसा त भन्न नपाइकन टप्प रुखमा टिपे जस्तो। यस्तालाई पैसा दियो भने त आफैलाई अप्ठ्यारो पर्छ।
अब दिन्छु दिएन, जाऊ दियो भने लिएर आऊ। के हो
ल ल, म गङ्गा दिदीलाई लिएर जान्छु।
ल, अब के गर्नु, 5 रुपियाँ लोभले गर्दा हिरा काजीलाई दिएको, मोती काजीलाई दिएदेखि आजको भोलि नै पुरो नआउँथ्यो। बुद्धि पनि के भयो होला मेरो। नारायण नारायण नारायण।
विष्णु भाइ, त्यो तारेर हिरा काजीको अगाडि एकदम होसियार भएर हिँड्नुपर्छ है, बच्नुपर्छ। यिनीहरूलाई भनेको धर्म छैन क्या, यिनीहरूले जुन बेला पनि जे पनि गर्न सक्छन्।
मोती सर, म कहाँ तिनीहरूसित डराउँछु र? आफ्नो एरियामा त कुकुर पनि स्याहार भन्छ। मैले मेरो एरियामा हुन्थ्यो भने के गर्ने थिएँ?
विष्णु, त हिजो बाँची छैन,
दाई, मर्ने मान्छेलाई त्यत्तिकै मार्नुहुन्न क्या, तडपाई तडपाई घोची घोची बिरालोले मुसा खेलाए जसरी मार्नु पर्छ होइन त विष्णु भाइ? के कसो
हिरा काजी नाम मात्रै हिरा रहेछ, काम चाहिँ नि किरा रहेछ, किरा। तिमीहरू दाजुभाइको एउटा असहाय एउटा काम गरेर खाने मान्छेलाई बाँचिस भनेर धम्क्याउने यही हो।
आगो बल्यो क्या दाइ, आगो।
आगो बाल्न खोजेको मात्रै छु, बलेपछि त म नि मोतीलाल हो।
हामी पनि हेरौँला।
त्यो मान्छेलाई उम्लो ठडाउने भने मलाई ठडाउन सक्नुपर्छ। यस्तासित अलि बचेरै हिँड्नुपर्छ। यी भनेका ब्रोइलर कुखुरा जस्ता हुन् क्या, 45 दिनमै ल्याएर कसैले रेट्छ नि, त्यस्तै हो यिनीहरूलाई।
हजुर।
लिन जाऊ।
साला भरि ठुलो कुरा गरेको थिएँ है। के भन्नु दाइ, मलाई त विचार र मलाई त के गर्नु, कानुन भएर मात्रै मैले के गर्नु र?
यो मोतीलाई पनि भाइ ठिक्नलाई भएन।
दाइ पख्नु पख्नु बिस्तारै ठिक लाउनु पर्छ क्या, अहिले हामी आत्तिर के हुन्छ।
ओहो साहुजीहरू नमस्कार।
नमस्कार नमस्कार। अनि बाजे आराम हुनुहुन्छ नि?
आरामै छु। मैले पनि भेट्नु परेको थियो, त्यो अस्ति अलिकति रकम पार्टीहरूलाई दिनुपर्ने थियो, के त्यही भएर बिन्ती चढाएको।
ए बाजे, तिम्रो पैसा के हामीले खाइदिन्छौँ? हाम्रो पनि माथिबाट पैसा आउनुपर्छ, पैसा आएपछि दिउँला। जहिले पनि भेटे कि पैसा पैसा भनेको छ।
बाजे तपाईँको पैसा हामीले खाएर भाग्छौँ र भने, भात खानलाई भन्दा पुरा खानलाई हतार, हाम्रो पनि त पैसा आउनु परेन भनेको।
त्यसो नभन्नु न प्रभु, के गर्ने, पार्टीहरूलाई अलिअलि मुखमा बुझे लाउनु पाए राम्रो हुन्थ्यो।
ए तेरी, तपाईँको पैसा आउँछ के आउँछ, ल हेर्नुहोस् तपाईँको पैसा बिस्तारै आउँछ, किन आत्तिनु हुन्छ?
ल अब के, ल ल
मैले कुरा बुझाएको छु, म पैसा दिन्छु तपाईँलाई, नआत्तिनु।
प्रभु चाँडै गरिदिनु पर्यो मलाई, माथि पार्टीहरूले कराएर झट्टै छ हजुर, के गर्ने।
ल ल ल ल, तपाईँको पैसा अब हप्ता दिनभित्र म गर्छु है।
हस् हस् प्रभु, ल जसरी है प्रभु, प्लिज।
ल ल।
हस् हस् प्रभु।
यो रुन्चे बाजे जहिले पैसाको लागि रुन्छ, भोकमरी नि रहेछ।
तुलसा, अब बिउ ल्याइयो, औषधि ल्याइयो, हेर त्यहाँबाट पैसा मागेर हैरान गरिसकेको छ, अब के गर्ने होला त?
हेर्नु न गङ्गा दिदी, तपाईँको त फोन मात्रै गरेको रहेछ, हाम्रो त घरमै आएको छ भने। त्यही भएर तपाईँलाई त्यो तारे साहुकामा गएर पैसा लिन जाउँ न भनेको क्या।
माथि हालेको प्लास्टिकको चाहिँ पैसा देऊ तिमीले कि त्यो पनि देखाइन?
छैन नि दिएको।
मेरो पनि त्यो पनि छ, औषधि पनि छ, बिउ पनि छ, टन्नै छ पैसा त। खै पैसा देलान जस्तो छैन, के गर्ने अब?
हेर्नु न गङ्गा दिदी।
गङ्गामा म त आएँ त अनि।
ए सपना नानी, तिमी आयौ?
आएँ अनि। ए तुलसा दिदी पनि आउनु भएको रहेछ त अनि।
हो नि, म पनि आएको।
तिमीलाई बोलाउनु त बोलायो, अनि सुन न, ऊ तुलसा र म त त्यहाँ अलिकति पैसा उठाउनु जानुपर्ने थियो, तिमी एक्लै गर्न सक्छौ त? गर्दै गर्छौ?
तपाईँहरू जाँदै गर्नु न त, अब मलाई के काम गर्ने हो, मलाई काम अराउनु, तपाईँहरू जाँदा नि हुन्छ।
त्यो अस्ति हामीले गोलबेडा टिपेको थियो नि, त्यहाँनिर राम्रोसँग त्यो पत्ताहरू काट्दै गर।
हजुर हजुर हजुर।
तुलसा र म गएर पैसा उठाएर लिएर आउँछु, अनि खाजासाजा लिएर आउँला, अनि तिन दिदी बहिनी मिलेर गरौँला नि त, है त।
ए हस् हुन्छ।
ल नानी, ल तिमी जाऊ, अब हामी पनि जान्छौँ नि त।
ए ए साँच्चै गङ्गामा कैँची चाहिँ कहाँ छ नि अनि?
त्यो अस्ति तिमी म त्यो गोलबेडा टिपेको थियौँ नि, हो त्यहीँनिर राखेको छ मैले यस्तो त्यो प्लास्टिक मुनि छानामा, त्यो कैँची झिकेर काट्दै गर।
हजुर। ए
तुलसा र म उता गएर काम मिलाएर अनि हामी पनि आउँछौँ नि त।
हस् हस्, ल ल म गएँ ल।
हस् जाऊ चलो जाऊ, राम्रोसँग गर है, मेलै लागेर।
हस् हस्।
तिमी कतिखेर आऊ?
अघि नै त यहाँ आएर बसेको नि, किन कल नउठाएको तिमीले? त्यत्रोचोटि कल गरिसकेँ मैले।
मम्मी पनि हुनुहुन्थ्यो त्यहीँनिर, अनि फेरि बहिनी दिदी पनि थियो नि त त्यहीँनिर।
त्यसो भए त ठिकै छ। कतै तिमीले मलाई माया मार्न त खोजेको होइन नि बेबी?
तिमीलाई माया मार्न सक्छु त म माया?
अनि किन त कल गरेको त्यत्रो, कल ब्याक पनि गर्दैनौ, कल रिसिभ पनि गर्दैनौ?
अब आमा दिदीहरू हुनुहुन्थ्यो, त्यही भएर मिल्दैन, त्यही भएर नउठा हो कि।
हामी जाउँ न कफी खान अस्तिको ठाउँमा जसरी फेरि गोलभेडा आएर।
त्यहाँ त नजाउँ हौ, खालि भिडले जानु राम्रो होइन कि।
हुन्छ नि, त्यसो भए म अर्को ठाउँमा मिट गरौँ अनि अर्को ठाउँमा जाउँ।
आज त जसो गरी पैसा मागेर छाड्नुपर्छ। पैसा नलिए त यहाँबाट जाने नै होइन हामी। जहिले नि झुलाछ झुलाछ बा, झुलाउन पनि सीमा हुन्छ नि।
त्यही त भनेको। कमला, ए कमला, कमला बहिनी यहाँ बाहिर आउनु न।
हजुर हजुर, के भएर दुवैजना आउनु भएछ? बस्नु न यता।
बस्न आयो होइन हामी के, आज पैसा दिन्छु भने नि हामी पैसा लिन आयो। खोइ तारा साउ र हिरा काजी
ए देवर बाबु र बुढो त बाहिर जानुभएको थियो।
बाहिर गयो भने हुँदैन, हामीले पनि त साउलाई तिर्नु पर्यो नि। जहिले पनि झुलाछ झुलाछ।
अस्ति मेरो बुढालाई पनि पैसा माग्न आउँदा फर्काएको फर्काइ गरिदिनु भएछ। त्यसो गरेर हुन्छ?
अनि उहाँहरूलाई पनि त साउले पैसा दिनु पर्यो नि। साउले पैसा नदिकन त्यसै दिएर भयो त? साउले पैसा दिएपछि दिइहाल्नुहुन्छ नि। त्यस्तो मान्छे हो र त्यसै रिसाउनुहुन्छ।
अनि यत्रो जाक्सन झुलाउने हो त?
पानी पनि पर्यो, हामी गयौँ अब।
झुलाउनु नि सीमा हुन्छ होइन, घर जाउँ।
नजान्दैन, म आएपछि भनिदिउँला कति पैसा खान्छ।
अब जाने आउँदाखेरि छोड्दैन हामी पैसा। तुलसा, अब झरी पर्यो, बर्खा लाग्यो, गोलौडा पनि टिप्नु थियो। अब त झरी लागेपछि गोलौडा बिग्रिन्छ नि। जान त गइयो, कमलाले भनिदिन्छु बुढाहरूलाई त भनेछ, पैसा दिने हो कि नदिने हो।
कमला त राम्रै जस्तो लाग्यो मलाई त।
राम्रै जस्तो लागेछ, पैसा दिन्छन् होला त।
खै अब देलान् कि।
ओहो गङ्गा दिदी, तुलसा दिदी कहाँ पुगेर आउनुभयो?
हेर्नु न निर्मला बहिनी, हिराकाजीलाई गोलभिँडा दिएको कोही।
होइन गङ्गा दिदी, किन चुपचुप भन्नु पर्यो? मलाई सबै कुरा थाहा छ। हिरा काजी र तारा काजीले जहिले त्यस्तो गर्नुहुन्छ। हाम्रो बुढालाई दिनु पर्दैन? अब त मान्छे चिन्नुभयो होला नि।
हेर्नु न निर्मला बहिनी, म नभएको बेलामा बुढोले जान्ने भएर हिरा साहुलाई गोलभिँडा दिइहाल्नु भएछ, पैसा उठाउन धौ धौ परेको छ भने।
के गर्छौ त बहिनी? अब मोती साहुले पहिले बैना गरे भए दिनुहुन्थ्यो नि, बैना गरेनन्।
5 रुपियाँ बढी पाएर दिएको भने भइगयो नि, किन नाटक गर्नु पर्यो र?
बेलामा बैना नगर्ने, 5 रुपियाँको कुरो बढी कुरै भएन नि। बेलामा बैना गर्नु पर्थ्यो नि त।
ए ल ल, म लागेँ। दुःख पाए मङ्गले आफ्नै ढङ्गले भने यही हो।
कम ताकी छे, नाटक बाँचे यसले पनि धुत्न पाए कम धुत्छ।
हो त भने अलिअलि के
आउजाउ अब जाउँ घर, पानी पनि लाग्यो।